तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अहिलेकै गठबन्धन दलबीच निर्वाचनमा सहकार्य हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। राष्ट्रिय राजनीतिको निर्णायक भूमिकामा माओवादी। बारम्बार सङ्कटमा पर्यो गठबन्धन, फेरि चुनावकै कारण भत्किने डर। देशको राजनीतिलाई कता लैजाने भन्ने निर्णय भूमिकामा माओवादी छ। राष्ट्रघाती एमसीसी जबरजस्ती पास गरिएको र देश खाल्टोमा हालेको भन्दै विप्लवले गर्यो यति ठुलो घोषणा। एकाएक विप्लवले गर्न लागे चुनाव बहिष्कार। निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। प्रेस चौतारीको नौं महाधिवेशन आजबाट सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने। अन्तत राजेश हमालदेखि करिश्मा मानन्धरले गरे नेकपा एमालेमा प्रवेश गर्ने घोषणा। राजेश हमाल काठमाडौँबाट मेयरमा उम्मेदवारी दिने, के बाजी मार्लान् त उम्मेदवारीमा? एमसीसी पारित भएको केही दिनमै अमेरिकाले गर्यो यति ठुलो घोषणा। आखिर के स्वार्थले दिँदैछ फेरि 81 अर्ब रुपियाँ? फेरि अमेरिकाले गर्यो नेपाललाई 81 अर्ब सहयोग गर्ने घोषणा। 2074को चुनावमा सबै कम्युनिस्ट हुँदा काङ्ग्रेस हार्यो। चुनावी गठबन्धनबारे छलफल जारी रहेको प्रधानमन्त्री देउवाको भनाई। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो चमत्कार, देशभरि खुसियाली, गठबन्धन सरकार आत्तियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन आउन करिब करिब अब 60 दिन मात्रै बाँकी रहेको छ। 60 दिनभित्र स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा गठबन्धनले भने गठबन्धन निर्वाचनसम्म लैजाने प्रयास गरिरहेका छन्। उता भने नेकपा एमाले गठबन्धन गरेर आए पनि पत्ता साफ गर्ने, गठबन्धनलाई सुताइदिने चेतावनी दिँदै आइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ? तपाईँको अमूल्य भोट कुन दललाई दिँदै हुनुहुन्छ? नेकपा एमालेलाई, नेकपा माओवादीलाई, नेकपा एकीकृत समाजवादीलाई, राप्रपालाई अथवा नेपाली काङ्ग्रेसलाई? तपाईँको अमूल्य भोट कुन दललाई दिँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूसँग कुनै पनि खटपट नभएको स्पष्ट पार्दै आगामी स्थानीय तहको निर्वाचनमा सहकार्य हुने बताएका छन्। पार्टी प्रदेश कमिटिको आयोजनामा हुन लागेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुगेका प्रचण्डले अहिलेकै गठबन्धन दलबीच सहकार्य गरेर निर्वाचनमा जाने र पछिसम्म गठबन्धन टिकाउनेतर्फ प्रयास भइरहेको बताएका छन्। माओवादी पार्टी नै देशको निर्णायक शक्ति भएको उनले ठोकुवा गरेका छन्। देशको राष्ट्रिय राजनीतिलाई कता लैजाने भन्नेमा नेकपा माओवादीले निर्णायक रहेको उनको भनाइ छ। पार्टीभित्र पछिल्ला दिन देखिएका समस्या समाधान भई एकताबद्ध भएको उनले बताएका छन्। पार्टीभित्र केही मतभेद देखिएको र केन्द्रीय समितिबाट एकताबद्ध भई एउटै लाइन भएर अगाडि बढ्ने विषयमा सहमति जुटेको जानकारी गराएका छन्। त्यस्तै अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदनले देश दुर्घटना हुनबाट जोगिएको प्रचण्डको भनाइ छ। प्रचण्डसहित कर्णाली प्रदेश कमिटी इन्चार्ज शक्ति बस्नेत लगायतका नेता सुर्खेत पुगेका छन्। प्रशिक्षणमा कर्णालीका 79वटै पालिका, जिल्ला कमिटी, प्रदेश कमिटिका पदाधिकारी सहित जनवर्गीय सङ्गठनका केन्द्रीय सदस्य लगायत सहभागी हुने कार्यक्रम तय भएको छ। दर्शकबिन त्यसैगरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी स्थानीय तह चुनाव बहिष्कार गर्ने भएको छ। पहिलो संविधान सभा पछिका तीनवटै निर्वाचन बहिष्कार गरेको विप्लव समूहले आगामी वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा पनि भाग नलिने भएको हो। करिब 3 वर्षे अर्धभूमिगत राजनीतिबाट गत वर्ष शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा फर्किएको सो समूह एमसीसी अनुमोदन भएसँगै चुनाव बहिष्कारको निर्णयमा पुगेको बताइएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत एमसीसी विरुद्ध सङ्घर्षमा रहेका राजनीतिक दलहरूसँग चुनावी सहकार्य गर्ने बारे पार्टीमा छलफल चलिरहेकै बेला एकाएक एमसीसी अनुमोदन भएपछि बहिष्कारको अवस्था बनेको विप्लव समूहको माथिल्लो तहका एक नेताले जानकारी दिएका छन्। पार्टीले औपचारिक निर्णय गरिसके पनि चुनावमा भाग लिने सम्भावना कम रहेको उनको भनाइ छ। एमसीसी अनुमोदन भएपछि चुनाव बहिष्कार गर्नुपर्ने मत बढेको छ। बहिष्कार गर्ने कि चुनावमा जाने भन्ने छलफल अलि अगाडिदेखि नै चलिरहेको थियो। धेरैजसो बहिष्कारको पक्षमै थिए। विप्लव समूहको माथिल्लो तहका एक नेताले भने एमसीसीको कारणले पछिल्लो समय बहिष्कार गर्नुपर्छ भन्ने मत अत्याधिक बढेको छ। एमसीसी पास भएपछि सरकार र संसदप्रतिको नकारात्मकता आम रूपमा झन धेरै बढेकाले पनि चुनाव बहिष्कारको नीति नै औचित्यपूर्ण हुने उनीहरूको दाबी रहेको छ। पहिलो संविधान सभा पछिका तीनवटै चुनाव विप्लवहरूले बहिष्कार गरेका छन्। संविधानकी विद्रोह भन्ने विवाद चर्किएपछि दोस्रो संविधान सभा चुनावको पूर्व सन्ध्यामा प्रचण्ड नेतृत्वको एकीकृत माओवादीबाट अलग्गिएर मोहन वैद्यको नेतृत्वमा नेकपा माओवादी गठन भएको थियो। विप्लव सो पार्टीमा सचिव थिए। त्यो पार्टीले दोस्रो संविधान सभा चुनाव बहिष्कार गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आसन्न स्थानीय निर्वाचनमा सत्ता गठबन्धनलाई हराउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ रणनीति अगाडि सारेका छन्। उनले नाम चलेका दुई कलाकारलाई आफ्नो पार्टीमा भित्राउने तयारी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अभिनेता राजेश हमाल र अभिनेत्री करिश्मा मानन्दरलाई नेकपा एमालेमा प्रवेश गराउने भएका हुन्। समाचार स्रोतका अनुसार राजेश हमाललाई काठमाडौँ महानगरपालिकाको मेयर र करिश्मा मानन्दरलाई उपमेयरमा चुनाव लडाउने तयारी भइरहेको छ। नेकपा एमालेमा प्रवेश गर्ने विषयमा करिश्मा र राजेश हमालले ओलीलाई भेटेर कुराकानी समेत गरेका छन्। दुवैजना पहिलेदेखि नै ओलीसँग नजिक थिए। भेटमा दुवैलाई ओलीले आफ्नो पार्टीमा आउन आग्रह गरेको र उनीहरूले मन्जुरी जनाएको बताइएको छ। ओलीले करिश्मालाई 10 जोड 2 उत्तीर्ण गर्दा फोन गरेर बधाई दिएका थिए। त्यो कुरा करिश्माले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि निकै चर्चा समेत भएको थियो। पछिल्लो समय उनले ओलीको कुरा खुलेर प्रशंसा गर्दै आएकी थिइन्। यससँगै उनी बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीमा समेत केही समय लागेर छाडेकी थिइन्। अध्ययन सकेपछि करिश्मा मानन्दरलाई राजनीति गर्ने इच्छा जागेको हो। यता राजेशले युट्युब च्यानल मार्फत काठमाडौँको मेयर बन्ने इच्छा देखाएका छन्। यस विषयमा उनको ओलीसहितका नेताहरूसँग कुराकानी भइरहेको जनाइएको छ। काठमाडौँका मतदाताहरूले काङ्ग्रेसले कम्युनिस्टमा लागेर पुराना अनुहारलाई नरुचाएको यससँगैको निर्वाचनबाट देखिएकाले ओलीले फरक टेस्ट दिएर चुनाव जित्ने रणनीति अपनाउन खोजेका छन्। पछिल्लो समय काठमाडौँका मेयरको रूपमा आएका युवा बालेन शाहको लोकप्रियताले पनि काङ्ग्रेस एमाले झस्किएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल र अमेरिकी सहयोग नियोग USAID बीच 65.9 करोड अमेरिकी डलर अर्थात् 81 अर्ब नेपाली रुपियाँको नयाँ 5 वर्षीय सहयोग सम्झौतामा हस्ताक्षर हुने भएको छ। अर्थ मन्त्रालय र USAID बीच उक्त सहयोग सम्झौतामा हस्ताक्षरका लागि अन्तिम चरणको छलफल भइरहेको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। चैत्र महिनाभित्र सम्झौतामा हस्ताक्षर हुन सक्छ। मन्त्रालयका एक अधिकारीले बिहिबार साँझ भने। ती अधिकारीका अनुसार 4 महिना यता अर्थ मन्त्रालय र USAID बीच पटक पटक सम्झौता हस्ताक्षरका लागि छलफल भइरहेको छ। नेपालको स्वास्थ्य तथा शिक्षा क्षेत्रमा पूर्वाधार विकास र लोकतन्त्रको सुदृढीकरणका लागि उक्त रकम खर्च हुने बताइएको छ। USAID र नेपाल सरकार बीचको नियमित सहयोग सम्झौता नै हो भन्दा फरक पर्दैन। यद्यपि सम्झौता हस्ताक्षरका लागि अमेरिकाका तर्फबाट ताकेता भइरहेको छ, मन्त्रालयका अर्का एक अधिकारीले भनेका छन्। अमेरिका नेपालको एक प्रमुख दात्री मुलुक रहँदै आइरहेको छ। नेपालले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अनुमोदन गरेसँगै अमेरिकी अधिकारीहरूले USAID आइडीसँगको सम्झौता पनि चाँडो टुङ्गाउन आग्रह गरिरहेका छन्। अर्थ मन्त्रालयले गत सोमबार वासिङटन स्थित एमसीसी मुख्यालयलाई पत्र लेखी एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको अवगत गराइसकेको छ। अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई लेखेको पत्रमा संसदबाट अनुमोदित 12 पेज लामो व्याख्यात्मक घोषणा पनि समेटिएको छ।